पक्कै आउँदैछ होला। म समय अभावका कारणले अलिकति अगाडि म निस्कन चाहेकोले यहाँ।
र त्यतिखेरको एउटा कानुनी समस्या के थियो भने कुनै पनि रेपको घटना भयो भने रेपको घटनामा 14 तर्फमा परिवर्तन गरेर, मुलुकी अपराध संहितामा परिवर्तन गरेर यसलाई चाहिँ के बनाइयो त भन्दाखेरि चाहिँ यदि रेप उजुरी दिन पाइन्छ, 3 वर्षभित्रसम्ममा चाहिँ उजुरी दिन पाइन्छ। यो चाहिँ एउटा मेजर कानुनी परिवर्तन भएको हिसाबले चाहिँ ओहो यस्तो पनि हुन्छ, मलाई त चिन्दै नचिनेको डक्टरले चाहिँ आइफोन पठाइदिने भयो, सामानहरू पठाइदिने भयो, बहुमूल्य गहना पठाइदिने भयो भनेर लाग्छ भने यो चाहिँ पक्कै पनि फेक हो भनेर हामीले अनुमान गर्नु पर्यो। जुन सत्य नै छैन, सत्य हुनै सक्दैन भन्ने लाग्छ भने यो असत्य नै हो भनेर हामीले सोच्नु पर्यो। त्यस्तै सेयरिङ प्राइभेट पिक्चर, अब हामीलाई के हुन्छ भने विश्वासिलो मान्छे हुनसक्छ, विश्वास गर्ने मान्छे हुनसक्छ, फोटो माग्छ, भिडियो माग्छ, पठाइदिउँ नि त भन्ने लाग्छ। अब हाम्रा बाबु नानीहरूले त्यो गरिराखेका हुन्छन्। त्यो कुराहरू चाहिँ प्राइभेट भनेको तिम्रो नितान्त प्राइभेट हो, त्यो चाहिँ अरूलाई सेयर गर्नु हुँदैन र एकचोटि अरूलाई सार्वजनिक भयो भने अन्य व्यक्तिको हातमा पनि पुग्छ भन्ने कुरा चाहिँ त्यो कुरा हामीले हाम्रो बाबु नानीहरूलाई जानकारी दिन अथवा सिकाउन जरुरी छ। मैले अघि नै भनिहालेँ, जो धेरै भएका छन्। यो एउटा मोडलको घटना हो, एउटा मोडल कुनै के भन्छ बनाउन लिएर गइसकेपछि काठमाडौँको एउटा उसमा चाहिँ के गरिदिन्छु, नत्र भने म डिलिट गर्दिनँ भनेर 1 करोडबाट सुरु गर्यो बार्गेनिङ।
त्यसको जगमा जुन जनआन्दोलन 62-63 को जनआन्दोलन भयो, त्यो जनआन्दोलनपछि 63 सालमा जब हाम्रो संसद पुनर्स्थापना भयो, जुन संसद चलिरहेको थियो राजाले छोडिसकेपछि जुन हाम्रो संसदलाई पुनर्स्थापना गरियो, त्यस पुनर्स्थापना 7 दल सँगसँगै तत्कालीन माओवादी पार्टीको त्यतिखेर संसदमा ल्याएर अन्तरिम संविधान अन्तरिम संसद हाम्रो बन्यो। त्यो संसदबाट हामीले 45 जना महिला सदस्यहरू त्यो पार्टीको तर्फबाट जोडिएर कुल 57 जना महिला संसदहरू हाम्रो संसदको चाहिँ गरिमा बढाउने, जुन संसदमा महिलाहरूको सङ्ख्या 81 बढ्यो, उहाँहरूले थप्नुभयो र त्यो फोरममा महिला अधिकारका निम्ति महत्त्वपूर्ण कुराहरूको विषयमा संसदमा कुराहरू उठ्न थाल्यो। त्यही उपलक्ष्यमा उहाँहरूले चाहिँ यो चारवटा विशेष प्रस्तावहरू हाम्रो संसदको चाहिँ अत्यन्त जरुरी सार्वजनिक महत्त्वको सङ्कल्प प्रस्ताव भनेर संसदमा एउटा प्रस्तावना सबैले साझा रूपमा चाहिँ पेश गर्नुभयो। त्यो पारित भएको उपलक्ष्यमा आज हामीले यो दिवस मनाइरहेको अवस्था छ। यो आठौँ दिवस।
उसको साथीहरूले थाहा पाइसके पछाडि हाम्रो काठमाडौँमा सिआइबीमा साइबर ब्युरोमा कता उजुरी गर्नुभयो। उजुरी गरिसके पछाडि पछि
नेपाल सरकार अहिले हाम्रो मन्त्रालयले नै परिपत्र गरेछ, सायद वर्ष नै यो कार्यक्रमको लागि परिपत्र गर्नुहुन्छ। यो सरकारी निकायले पनि विभिन्न कार्यक्रम गरेर आफ्नो भूभागमा के आवश्यक छ त महिलासँग सम्बन्धित साक्षरता गर्नुपर्ने, सचेतना गर्नुपर्ने, विभिन्न खालका कार्यक्रम गर्नुपर्ने आवश्यकता छ। तर अलिकति मौन अवस्थामा रहेको हो कि स्थानीय तह, किनभने यी महिला दिदीबहिनीले आन्दोलन गरेकै कारणले र समावेशीको कारणले महिला उपाध्यक्ष प्रमुखहरूको जिम्मेवारी लिएर बस्नु भएको छ भने आज यति बेला किन शून्य बनाउनु भएको छ, एउटा प्रश्न पनि म गर्न चाहन्छु। र यस कार्यक्रममा प्रश्न मात्रै नभइकन फेरि पनि यस्तै यी कार्यक्रममा हामीले जोडिने जुन जोडिनु भएको छ नगरको उपप्रमुख पनि आज जोडिनु भएको छ, नगरको अन्य ठाउँमा कार्यक्रम भएको हामीले थाहा पाएका छैनौँ। त्यस्तै गरिकन अन्नपूर्ण गाउँपालिकाको उपाध्यक्ष दिदी पनि स्वयंले आफैले यो कार्यक्रम रहेछ भनेर चासो दिएका साथ यहाँ थाल्नु भएको छ, तर बिदाको कारणले फिल्ममा कार्यक्रम गर्न भ्याइएन भन्नुभएको छ। त्यो बिदा नभनिकन यी खालका दिवसहरूलाई अलिकति अगाडिदेखि होमवर्क गरिकन सञ्चालन गर्न पनि अनुरोध गर्न चाहन्छु। र
अब अर्को घटनाहरू यो गर्ने यो कारणले गर्दाखेरि चाहिँ उसँग भएका फोटो भिडियोहरू सार्वजनिक गरिदिन्छु भनेर चाहिँ
अझै महिलालाई पनि प्रायोरिटी दिएर विभिन्न कार्यक्रमहरू गरिराख्ने, साक्षरता कार्यक्रम गरिराख्ने अवस्था चाहिँ।
सहभागिता हुनुपर्छ भन्ने हो हैन। अनि त्यस्तै गरेर महिलाको जुन मातृत्वको विषय छ हैन, महिला मात्रै आमा बन्न सक्छन् हैन, र त्यो अधिकार जुन चाहिँ महिलाको जुन त्यो एउटा नैसर्गिक अधिकार भनौँ कि हैन, त्यो चाहिँ अधिकार चाहिँ महिलाको मात्रै छ र महिलाले चाहिँ त्यसको उपयोग पनि महिलाले नै गर्न पाउनुपर्छ र त्यसको निर्णय पनि महिलाले नै गर्न पाउनुपर्छ भन्ने छ। यसैमा आधारित रहेर हाम्रो पूर्व सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको नेतृत्वमा यो अधिकार स्थापना गर्नको लागि संसदमा चाहिँ यो विषयलाई राखेर त्यसलाई पास गराएर त्यसपछि त्यस पास गराएपछि त्यसको चाहिँ 2076बाट चाहिँ यसलाई चाहिँ जेठको 16 गतेबाट जुन मनाउन लागियो।
घटनाहरू चाहिँ बेला बेलामा चाहिँ ठगी गर्ने व्यक्तिहरूले प्रयोग गरिराखेका हुन्छन् यस्ता विधिहरू, त्यस्ता विधिहरू।
अलि यता आउनु त।
सक्छ। अब हेर्नुहोस् है त, भनेपछि त हामी कतिमा पऱ्यौँ त्यही खोजौँ हामी है त।
प्रवर्धन गर्ने, संरक्षणको साथसाथै प्रवर्धन गर्ने, व्यवस्थापन गर्ने, त्यसको हामी त्यही लाइनमा चाहिँ गइरहेका छौँ। र अहिले अलिकति जुन हामी पनि आएको अवस्थाले गर्दाखेरि पनि अहिले जुन हामीले वर्षेनी चाहिँ यो बनाउँदै
हामीले यी जुन हलमा सिकेका चिजलाई चाहिँ मनैदेखि लागू गरेर हैन हामी अर्थोपार्जनतिर जोडिनको लागि मैले हाम्रा दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु र हाम्रा अधिकारलाई सुनिश्चित गर्न पनि मैले यसै हलबाट दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु। यदि भन्दा भन्दै हामी यस्ता महिला दिदीबहिनीहरूको कार्यक्रम चलाउँदै जाँदा महिला दिदीबहिनीहरू यसरी ठगिन्छन् भन्दै गर्दै जाँदाखेरि म आफै मेरै घरबाटै म अनावश्यक चिजहरूलाई सहजै रूपमा उपलब्ध गराइन्छु भनेर हामीलाई फसाएका कुराहरू धेरै छन्। हामी अनलाइन पछि लागेर सम्पूर्ण त्यहीबाट कारोबार गर्छौँ। त्यो कारोबारले गर्दाखेरि हाम्रो व्यक्तिगत विवरणहरू जम्मै उसले तानिसकेको हुन्छ। त्यस कारणले पनि मैले दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, त्यसमा देखाएका राम्रा राम्रा, हामी फेरि दिदीबहिनीहरू एकदम सोखिन हुन्छौँ के यो लाउने खाने यताउतिमा, टिकटकमा, वाट्सएपमा, फेसबुकमा अनावश्यक चिजहरू देखाएको हुन्छ। त्यो चिज खरिद गर्नको निमित्त चाहिँ हामीले हाम्रो मोबाइल प्रयोग गरेका हुन्छौँ, हाम्रो ब्याङ्किङ खाता प्रयोग गरेका हुन्छौँ, त्यसबाट ठगिनी गरेका छौँ। हाम्रै सहकारीको कुरा गरौँ, अधिकांश महिलाहरूलाई मैले देख्ने गरेको छु, जबकि आमा।
यो एनसी नेपाल भनेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय।
25 25।